यो त
पिराले यहाँ छ, त्यो चाहिँ त्यो मस्त खाएर।
मुसा जस्तै त छ नि ऊ, हेर न।
के हो यसको नाम खास?
अस्ति नै के भनेको थियो तिमीले?
ग्यास पनि भरेर आइसक्यो। सो मलाई चाहिँ ठ्याक्कै आधी घन्टा लाग्यो आज चाहिँ ग्यास भर्न। अनि त्यहाँबाट लाइन बसेर टक्क भरेर आएँ। सो $2.74 रहेछ। सो अघि नै हामी आउँदाखेरि चाहिँ कति थियो भने $3.14 थियो। सो 40 सेन्ट सस्तो परेर सो मैले चाहिँ भरेर पनि आएँ। किन सो गाइज हाम्रो यो के हो, यो पोर्क फ्राई, पोर्कको रोस्ट सो फाइनली बनिसकेको छ, देख्न सक्नुहुन्छ। सो कति धेरै यो चाहिँ बोसो पग्लेर यस्तो भएछ। सो आज चाहिँ हामीले फ्राई गरेर टक्क अचारसँग खाने भनेर बनाएको, यस्तो भएको छ।
थोरै तेल हालेको थियो यार।
Hello everyone, good morning है तपाईँहरूलाई।
आज चाहिँ हामी बिहान बिहान बाहिर बसेर पानी परिरहेछ, सो हामी चाहिँ तातो तातो चिया खाँदैछौँ।
सो आज चाहिँ हाम्रो छुट्टीको दिन, मस्त पानी पऱ्यो भएर बिहान बिहानै चिया लिन लागिसकेको छौँ ल है त। Good morning everyone, I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला अनि हामी पनि सन्चै आराम छौँ। सो आज चाहिँ मस्त पानीको के फिल लिँदै हामी चाहिँ तातो तातो चिया खाँदैछौँ। अनि हामीसँग छ यो के हो यसको नाम,
ब्राउनी
सब चाहिँ मस्त खान्छौँ।
भनेपछि यो काट्न थाल्दो रहेछ नि।
सो गाइज हामीले चाहिँ मस्तै चिया खाएर बसिरहेको छौँ आनन्द क्या। मेरो त चिया पनि सकिन लाग्यो,
या
मस्त मजा आउँदो रहेछ है।
पहिला त हाम्रो कस्तो धेरै प्लान्टहरू थियो यहाँ, योपालि चाहिँ नरोपेको किनकि त्यो लोखर्केले खालि भुत्काइदिएको भुत्काइदिएको गर्यो।
लोखर्के चाहिँ यतातिर आएर अहिले पनि आउँछ त्यो, अस्ति त्यो मनी प्लान्ट बाहिर राखेको थियो, आइरहेको थियो। अनि त्यहाँ
नत्र आउँदैन है त्यो प्लान्टहरू देख्यो भने त्यो माटो खोताल्न मात्रै हुन्छ कि त्यो। मलाई देखेर त्यही भएर नरोपेको।
तर यो गोप्रोबाट चाहिँ नि रियलमा स्वस्तिकाको फेस त यस्तो के भन्छ त्यो पुरै त्यो पिम्पल सिम्पल्सहरू सब देखाइदिएर कस्तो देखिरहेको थियो के।
सानोलाई पनि
अनि त्यहाँबाट त्यही भएर ऊ चाहिँ अनि
तर सानोलाई पनि ठुल्ठुलो देखाइरहेको छ।
त्यही भएर आज चाहिँ ऊ अगाडि नआएर उता बसिरहेको छ।
अलिअलि पिम्पललाई नि यति धेरै कस्तो कालो ढुवासी देखाइरहेको।
अनि हिजो हामी चाहिँ आएर मस्त मासु ढेँडो अचार पकाएर मस्तै खाइयो।
या
अनि आज चाहिँ हाम्रो 3 बजेबाट ड्युटी छ। सो त्यही भएर मस्तै इन्जोय लिइरहेछौँ। सो आज हामीहरू छुट्टी भएको भए चाहिँ हाम्रो प्लानिङ चाहिँ के थियो भने बार्बिक्यू मासु पोलेर टक्क खाने विचार थियो।
बार्बिक्यू गर्ने
सो त्यो चाहिँ
असम्भव भयो।
असम्भव भयो। अनि बार्बिक्यू गर्ने त्यो के भन्छ त्यो
नेक्स्ट विक पनि हुन्छ त।
बार्बिक्यू गर्ने त्यसलाई के भन्छ त्यो स्ट्यान्ड चुलो हो, त्यो चाहिँ हामीले हिजो लिएर आएको छ।
के नाम लेखाएको छ त त्यसमा?
खै थाहा छैन, पढेन, जस्ट यसो पिक्चरमा त्यो बार्बिक्यू गरिरहेको देखेँ, त्यो बोकेर हिँडेको छौँ। सो अनि कोयल पनि लिएर आएको छौँ।
ए ल्याएर खोलेर हेरौँ न कस्तो रहेछ। ए मेरो चाहिँ ढेँडो पकाउने भएर यति दामी।
ढेँडो पकाएर यस्तो देख्न सक्नुहुन्छ। कस्तो खतरा पोल्या रहेछ त, फोक्कै भएर म त यादै गरेको थिइनँ हो। यहाँ म त अलिकति रातो देखाएको थिएँ, पिम्पल्स पो देखाएको रहेछ, यस्तो भएको छ। अनि के भन्छ नि, हिजो त्यो ढेँडो ओढाल्दै थियो के, यस्तो मस्काउँदै थियो होइन, अनि उतापट्टि चाहिँ के थियो, मासु छड्किँदै थियो। अनि स्वस्तिका यस्तो यस्तो गर्दै च्वाक्क पोल्या क्या। अनि त्यहाँबाट पछि त फोकाइ उठेछ। सो
आइस पनि दलेँ मैले।
कहिलेकाहीँ अब यस्तै हुन्छ, अब एकतिर ध्यान दियो अर्कोतिर त्यस्तो हुन्छ भने जस्तै भइरहेछ। अनि सो अब चाहिँ पानी कम पनि भयो अनि घाम पनि लाग्ला जस्तो भइरहेछ, देख्न सक्नुहुन्छ है। अनि मस्त कस्तो ग्रिनले कस्तो छुट्टै देखिरहेछ कि,
आनन्द है,
अनि चराहरू नि चारक चिरिक कराइरहेछ, मजा आइरहेछ।
आँखालाई पनि हेर्न कस्तो आनन्द के।
फ्रेस क्या, चिसो टाइपको हावा है, फ्रेस क्या, बिहान बिहानै चिया खाँदैको मजा लिनु छुट्टै। सो यो यसरी चाहिँ हामी धेरै पछि बस्यौँ, खालि काम काम ड्युटी ड्युटी, खालि ड्युटी जाने आउने ड्युटी जाने आउने गर्दा गर्दा। सो फाइनली आज चाहिँ हामी मस्त बसिरहेको छ, त्यही नै हो। सो गाइज हामी चाहिँ टक्क ड्युटी जानलाई निक्लिसक्यो। अहिले चाहिँ यस्तो बवाल घाम लागिरहेछ कि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै यस्तो अवस्था छ कि। अनि स्वस्तिका पनि टक्क नुहाइ धुवाइ गरेर रेडी भइसक्यो। हेलो भन्थ्यो मेरो भ्लगमा।
Hello everybody.
So अनि म यहाँनिर छु है। सो झोला सोला बोकेर टक्क लाएर ड्युटीतिर लागिसक्यौँ। कस्तो तातो गाडी त, ओ my गस, यस्तो तातिरहेको रहेछ गाडी। बिहानभरि पानी पर्यो अनि अहिले चाहिँ पुरै यस्तो भइरहेछ कि, यस्तो गर्मी छ हो। त्यहाँनिर चाहिँ आर्मी ड्युटीहरू बस्छ होला। मौसम चाहिँ एकदमै गर्मी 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 मौसम छ। अनि टक्क लाएर 2 बजेर 40 मिनट पनि गइसक्यो, खोइ देख्दैन त टाइमै। सो अब हामी चाहिँ निक्लिन्छौँ। अनि स्वस्तिका चाहिँ यहाँ आएर मेकअप गर्दैछ। सो अब अहिलेलाई चाहिँ हामी निक्लिन्छौँ
यसलाई मेकअप भन्दैन, यसलाई लिप ग्लस लगाएको।
है त। सो गाइज म चाहिँ ग्यास भर्न जाँदैछु। सो मेरोमा चाहिँ ग्यास भर्ने बेला त भएको थिएन, तैपनि अनि आज चाहिँ यहाँनिर 40 सेन्ट 40 सेन्ट चाहिँ डिस्काउन्ट, यस्तो अफर चाहिँ वर्षमा एकचोटि आउँछ। सो आज चाहिँ 4 बजीदेखि 7 बजीसम्म अफर रहेछ। सो पोहोर चाहिँ हामीले ठ्याक्कै देखेको थियो, अनि एकछिनपछि हामी ग्यास भर्न जाँदाखेरि चाहिँ सकिसकेको थियो, थाहा थिएन। यसपालि चाहिँ ट्याक्क थाहा भयो। सो ग्यास भर्न जाँदैछु अनि त्यहाँबाट लाइन चाहिँ यति धेरै लाइन छ कि गाडीको। सो म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु अनि म ग्यास पनि भर्छु। सो मेरो खासै ग्यास त त्यस्तो धेरै त घटेको छैन, सो आधी जस्तो त छ, तैपनि म गएर भर्छु, तपाईँहरूलाई पनि देखाउँछु। यहाँबाट त्यहीँ उता पर ठ्याक्कै त्यहीँको ग्यास स्टेसनमा हो। सो म चाहिँ गएर त्यहाँ ग्यास भर्छु है त। सो गाइज म चाहिँ आइसक्यो, त्यहाँनिर देख्न सक्नुहुन्छ लाइन चाहिँ उहाँ परसम्म छ। सो उतैसम्म छ लाइन, म चाहिँ यहाँ अड्किरहेको छु। Let's see, हेरौँ कति बेला पालो आउँछ। अहिले चाहिँ ठ्याक्क 5 बजेर 3 मिनट गएको छ। Let's see मेरो पालो चाहिँ कति बेला आउँछ है त। सो गाइज फाइनली म चाहिँ बल्ल बल्ल रोड क्रस गरेँ है, 5, 6, 7 मिनटपछि। सो बल्ल पालो आएको छ, यता चाहिँ क्रस गरेँ। सो इनफ, यति धेरै लाइन छ कि देख्न सक्नुहुन्छ। सो मेरो चाहिँ कति बेला पालो आउँछ, एक राउन्ड घुमेर आउनुपर्ने हुन्छ। Let's see कति बेला पालो आउँछ। सो लाइन देख्न सक्नुहुन्छ। अहिले चाहिँ कति छ भने प्राइस, सो हामी बिहान आउँदा चाहिँ कति थियो भने $2 होइन $3.14 थियो। Let's see अहिले चाहिँ कति छ। म चाहिँ यहाँ लाइन बस्दैछु, देख्न सक्नुहुन्छ यति धेरै बिजी छ कि। सो कहिले कहाँनिर आउने पालो, let's see. यति धेरै यतातिर नि पुरै जाम भएको छ यसले गर्दाखेरि। अनि त्यहाँबाट पर चाहिँ सुपर 8 छ। सो हाम्रो पालो चाहिँ कति बेला आउँछ, पुरै यहाँनिर चाहिँ ट्राफिकै छ। Let's see कति बेला पालो आउँछ। सो फाइनली मेरो चाहिँ सुरुमै यहीँ पालो आयो। त्यसै सुरुमा भन्दा नि त्यतातिर पुरै बिजी चाहिँ ग्यास पनि भरेर आइसक्यो। सो मलाई चाहिँ ठ्याक्कै आधी घन्टा लाग्यो आज चाहिँ ग्यास भर्न। अनि त्यहाँबाट लाइन बसेर टक्क भरेर आएँ। सो $2.74 रहेछ। सो अघि नै हामी आउँदाखेरि चाहिँ कति थियो भने $3.14 थियो। सो 40 सेन्ट सस्तो परेर सो मैले चाहिँ भरेर पनि आएँ, किनभने अब भर्नु पनि थियो नि त ग्यास। सो त्यही भएर 40 सेन्ट भनेको पनि धेरै हो। झन्डै कति 9-10 ग्यालेन्स भनेपछि $4 डिफरेन्स, $4 डिफरेन्स कसले भन्नु थियो। सो मैले चाहिँ भरेर पनि आइसकेँ है। सो अनि त्यहाँबाट एकछिन लाइन पनि बस्यो। जे होस् $4 भन्दा नि यसो अलिअलि रमाइलो पनि लाग्यो नि त। ग्यास भर्न त्यति लाइन त अब कहिले नि ट्याक्क अब धेरै टाइम अलिक बिजी भयो भने जम्मा 5 मिनट बिजी हुने हो क्या। सो आज चाहिँ आधी घन्टा नै लाग्यो। सो मजा पनि आयो, रमाइलो भयो भनौँ न, त्यही नै हो। सो अनि मैले चाहिँ ग्यास पनि भरेर आइसकेँ। त्यहाँनिर अझै देख्न सक्नुहुन्छ लाइन फटाफट लाइन छ। अनि स्वस्तिका चाहिँ यहाँभित्र ड्युटीमा छ। सो let's see के गर्दैछ स्वस्तिका। छैन त मान्छे त खाली खाली छ त। हेलो, को हो, कहाँ रहेछ स्वस्तिका चाहिँ? छैन रहेछ त।
त्यही हो,
सो गाइज यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो के हो, यो घाँस खाइरहेछ मस्त। बिरालो त्यहीँ बसेर हेरिरहेछ।
बिरालोले देखाउँछ म्याउरी। यो त
बिरालो यहाँ छ, त्यो चाहिँ मस्त खाइरहेछ।
मुसा जस्तै त छ नि, ऊ हेर न।
के हो यसको नाम खास?
अस्ति नै के भनेको थियो तिमीले? ऊ भाग्यो, हामीलाई देखे जस्तो छ।
भाग्यो यो बिरालो चाहिँ आज मस्त हेरिरहेछ। ओ हेर्छस्?
कहाँ पाइदिन्छ हानेर होला। ऊ आयो आयो, मुसा जस्तै तर ठुलो छ नि।
खै के हो यसको नाम? गयो गयो, कहाँ मारे?
ऊ त्यही त हो, हामीले मार्ने। गाडीहरूले हानेर मार्छ नि,
त्यो होइन नि, कहाँ
गाडीहरूले हानेर मार्ने त्यो होइन, यो हो त।
होइन नि,
अनि कति गाडी रोडतिर मारिरहेको हुन्छ त,
त्यो त अर्कै हुन्छ, त्यो त छुट्टै हुन्छ।
यस्तो यस्तै देख्छ त।
खोइ त्यहीँनिर चाहिँ बिरालो त्यो यता हेरेर त्यो चाहिँ मस्त घाँस खाइरह। यसको नाम चाहिँ हामीलाई थाहा छैन। यतापट्टि बस्ने चाहिँ यो बिरालो क्याट।
दुम्सी होला त्यसको नाम, दुम्सी होला, दुम्सी।
मस्त घाँस खाइरहेछ। मुसा, ठुलो मुसा, मस्त आरामले
घाँसै नै खाने रहेछ है, यिनीहरू खान्छ
त्यहाँ बसेर मस्त खाइरहेछ।
हेलो गाइस, आज चाहिँ सेकेन्ड डे, फेरि बिहान उठेर हामी चाहिँ चिया खान रेडी भइसक्यौँ। हाम्रोमा चाहिँ खाना पाक्दैछ अहिले चाहिँ। हाम्रो चाहिँ तरकारी चाहिँ केराउ छ भने अर्को चाहिँ पोर्क पाक्दैछ। सञ्जयले देखाउनुहुन्छ पोर्क चाहिँ कसरी पाकिरहेछ भनेर।
यहाँनिर छ पुरै पोर्क, त्यो चाहिँ मजाले फ्राई हुँदैछ। अनि त्यहाँबाट यहाँनिर छ केराउ, आलु केराउ पाक्दैछ। अनि म चाहिँ यो खाँदैछु। सो गाइज हाम्रो यो के हो, यो पोर्क फ्राई, पोर्कको रोस्ट सो फाइनली बनिसकेको छ, देख्न सक्नुहुन्छ। सो कति धेरै यो चाहिँ बोसो पग्लेर यस्तो भएछ। सो आज चाहिँ हामीले फ्राई गरेर टक्क अचारसँग खाने भनेर बनाएको, यस्तो भएको छ, देख्न सक्नुहुन्छ।
थोरै तेल हालेको थियो यार।
आज चाहिँ पुरै फ्राई गरे, पहिला बोइल गरेर अनि फ्राई गरेको। सो अब यसलाई टक्क खाएर अनि हामी चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ। स्वस्तिकालाई चाहिँ खुब जाँगर चढेको छ, जे होस् नखाए पनि बनाइदिन्छ। यो चाहिँ एउटा गुड गुड हो, thank you भन न।
Thank you.
ल अब चाहिँ यहाँनिर छ अचार, यो अचारसँग चोपेर खानुपर्ने हुन्छ।
ल खाएर टेस्ट गरेर भन ल।
यस्तो गर्ने।
दामी। अस्तिको मिठो कि यो मिठो?
यो पनि दामी, अस्तिको मिठो।